नागरिकता विधेयक विरुद्ध राष्ट्रपति विद्यादेवी भण्डारीको इतिहासका निकै ठूलो कदम। उपेन्द्र यादवसँग राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई, संविधान सम्भवतः कदम चाल्छु, अदालतले केही गर्दैन भन्दै गरिने यति ठूलो घोषणा। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने, महाअभियोग पेश गर्ने। सत्तारूढ दल गठबन्धनमा भागबण्डाले मचियो निकै ठूलो रणाको। उपेन्द्र यादव फन्किएर शीतल निवास हिँडे। पुष्पकमल दाहाल प्रचण्ड ललितपुर पुगेर फर्किँदा माधव कुमार नै अनुपस्थित। मचियो निकै ठूलो रडाको। प्रधानमन्त्री बनेर देशको अर्थतन्त्रमा सुधार गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। मिलेनन् सिट बाँडफाँड, उपेन्द्र यादव र माधव कुमार नेपाल भए असन्तुष्ट। नेकपा फुटाउने ऋषि कटेल र पुष्पकमल दाहाल प्रचण्ड बीच मञ्चमै झन्डै हात हालहाल, आरोप र प्रत्यारोप गर्दै गरे गाली। केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा माओवादीका रञ्जित तामाङ सहित 4 जना उम्मेद्वार सिफारिस। केपी शर्मा ओलीसँगै बसेका नेकपा एमालेका 10 भाइको हरिबिजोग, कसैको टिकटको टुङ्गै छैन, कसैको आँट नै छैनन्। पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपीको 109औं जन्मजयन्ती आज मनाइँदै चुनावी तालमेल गर्न रवि लामिछानेको पार्टीले बनायो उच्च स्तरीय वार्ता समिति। संसद अधिवेशन अन्त्य नगरी अगाडि बढ्ने सरकारको भित्री तयारी। इन्द्र जात्राका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाको शुभकामना। काठमाडौँ उपत्यकामा आज सार्वजनिक बिदा। 32 सिट नपाए जसपाले गठबन्धन नगर्ने उपेन्द्र यादवको घोषणा। र पुष्पकमल दाहाल प्रचण्ड रहेसम्म देश अप्ठ्यारोमा पर्छ भनेर मलाई मार्न लागि परिरहेका छन्। मलाई सिद्ध्याउन खोज्नेहरू जनयुद्धदेखि नै सक्रिय भएको पुष्पकमल दाहाल प्रचण्डको निकै डरलाग्दो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने र महाअभियोग पेश गर्ने सम्मनको सूचना प्राप्त भइसकेपछि फेरि राष्ट्रपति विद्यादेवी भण्डारीले उपेन्द्र यादवसँग संविधान सम्भवतः कदम चाल्छु, अदालतले केही नगर्ने बताएपछि यति बेला राष्ट्रपतिको निकै ठूलो चर्चा भएको छ। दर्शकबिन, नागरिकता विधेयकलाई लिएर सत्तारूढ दल गठबन्धनसँग रुष्ट राष्ट्रपति विद्यादेवी भण्डारीले जसपाका अध्यक्ष उपेन्द्र यादवसँग शीतल निवास बोलाएर भेटघाट गरेकी छिन्। यसैबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने भनिएको सत्तारूढ दल गठबन्धन शीर्ष बैठक छाडेर यादव नजिकै शीतल निवास पुगेका थिए। उच्च स्रोतका अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सुझाव लत्याउँदै हुबहु विधेयक सदर गराएकामा गठबन्धनप्रति रोष पोखेको बताइएको छ। विधेयकमा रहेका कतिपय प्रावधान जति बहुमतले पारित गरे पनि त गलत नै रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको तर्क रहेको छ। फेरि प्रमाणीकरणका लागि आएको छ, तर मैले यत्तिकै हेर्ने कुरा हुँदैन, राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई उद्धृत गर्दै यादवले गठबन्धनका शीर्ष नेताहरूसँग सुनाएको बताइएको छ। मैले संविधानकै सीमाभित्र रहेर केही गर्छु, त्यसलाई अदालतले पनि केही भन्ने ठाउँ नहुने राष्ट्रपति विद्यादेवी भण्डारीको अभिव्यक्ति रहेको छ। उपेन्द्र यादवको कुरा सुनेका काङ्ग्रेसका एक नेताका अनुसार त्यो कदम के हो, कस्तो प्रकारको हो भन्ने राष्ट्रपतिले प्रश्न नखुलाएको बताइएको छ। तर राष्ट्रपति विद्यादेवी भण्डारी यत्तिकै बस्ने अवस्थामा नरहेको आफूहरूले पाएको उनले सुनाएका हुन्। मैले उहाँहरूलाई अब तपाईसँग संविधानले दिएको विकल्प बाँकी छैन भनेर सम्झाएँ। अस्ति पुनर्अवलोकनका लागि फिर्ता पठाउने विकल्प पनि सकिसकेको यथार्थ जानकारी पनि गराए यादवले बालुवाटारमा नेताहरूसँग भनेका थिए। असोज 1 गतेसम्म विधेयक प्रमाणीकरण नभए यसबारे विभिन्न कोणबाट प्रश्न उठ्न सक्नेछन्। काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले उपेन्द्र यादव र राष्ट्रपति भेटबारे संक्षिप्तमा सुनाउँदै अब शीतल निवासले केही गर्न खोजे त्यसबाट प्रतिकूलता मात्रै निम्तिने समेत बताएको जानकारी प्राप्त भएको छ। यसैबीच हिजो एक नेताले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने, महाअभियोग पेश गर्ने समेत कदम चाल्न सक्ने बताइएको थियो।
दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनमा भाँडभैलो मचिएको छ। सिटको बाँडफाँड नपुगेपछि यति बेला नेताहरू फन्किन थालेका छन्। यसैबीच दर्शक महानुभावहरू, बिहिबारको सत्तारूढ दल गठबन्धनमा सल्लाह थियो सिट बाँडफाँड कार्यदलमा सहमति जुटाएर चुनावको सिट सङ्ख्या बाँड्ने, शीर्ष तहका नेताहरू बसेर त्यसलाई अन्तिम टुङ्गो लगाउने, तर उल्टो भएको छ। सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड सम्बन्धी कार्यदलले सिट सङ्ख्याको पूर्ण किटान नगरी कार्यदलले आफ्नो प्रतिवेदन शीर्ष तहमा बुझाएको छ। बुझाएको प्रतिवेदनमा मुख्य काम नै बाँकी देखिएको छ। बैठकमा सहभागी नेताका अनुसार केही सिटबारे छलफल टुङ्गोमा पुग्न बाँकी रहे पनि सैद्धान्तिक रूपमा समझदारी भइसकेकाले शीर्ष तहमा नै टुङ्गाउने गरी निर्माण भएको बताइएको छ। तर यो औपचारिक कुरा हो। खासमा शीर्ष तहका नेताहरूबीच बिहिबार महत्त्व मिल्न नसकेको अवस्था रहेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले मागेका थिए कम्तीमा सिट 30 सिट भने काङ्ग्रेसका नेताहरूले 14 भन्दा बढी दिने कुरै नगरेपछि हङ्गामा मचिएको छ। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलका अनुसार खासमा काङ्ग्रेसले जसपालाई दिन खोजेको 12 सिट हो, तर यादवको जोडका कारण 2 सिट बढाउन खोजिएको हो। उहाँहरूको चित्त बुझाउँदा माधवजीको बुझ्दैन, उपेन्द्रजी र माधवजी दुवैको बुझाउन खोज्दा प्रचण्डजीको बुझ्दैन, हामीले मात्रै के गर्नु भनेर उनले बताएका छन्। पौडेलले भने त्यसैले भोलि टुङ्गो लगाउने गरी बसौँ भनेका छौँ, हेरौँ कसो हुन्छ भनेर अभिव्यक्ति दिएका छन्। बैठकमा सहभागी नेताका अनुसार सुरुमा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल आएर प्रधानमन्त्रीको सरकारी निवास छिरेका थिए। त्यसपछि सुरु भयो अरू नेताको प्रतीक्षा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपा अध्यक्ष यादव सँगसँगै आइपुगे भने जनमोर्चाकी दुर्वा पौडेल पनि त्यसपछि पुगेको बताइएको छ। काङ्ग्रेसबाट पुगेका पौडेल सहित नेताहरूले सिटको सङ्ख्याबारे कुरो झेक्दा सुरुमै यादवले बोले। उनले 32 भन्दा घट्नै नसकिने भन्दै मधेसका जिल्ला पिछेको मत अनुपात सुनाउन थालेका थिए। यसभन्दा त घट्नै सकिन्न यति धेरै भनेर उनी आफूलाई राष्ट्रपति विद्यादेवी भण्डारीबाट भेट्न निम्तो आएको भन्दै उठेर हिँडेका थिए। यसैबीच प्रचण्डले पख्नुस् न भन्दै गर्दा उनी शीतल निवासबाट फर्किएर बाँकी कुरा गर्ने भन्दै फन्किँदै हिँडेका हुन्। माधव कुमार नेपालले आफूलाई कम्तीमा 40 सिट चाहिने दावी गर्दै आएका छन्। सहभागी नेताहरूको भनाइमा उनी 35 सिटको आसपास स्वीकार्न तयार हुने बिन्दुमा रहेको देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनपछि प्रधानमन्त्री बनेर देशको अर्थतन्त्र सुधार गर्ने बताएका छन्। बिहिबार नेपाल उद्योग परिसर सङ्घले आयोजना गरेको 2 दिने पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। उनले अहिले देश विकासको लागि वातावरण तयार भएको उल्लेख गर्दै आगामी निर्वाचनपछि देशको आर्थिक विकासमा ध्यान केन्द्रित गर्ने बताएका छन्। अध्यक्ष दाहालले राजनीतिक स्थिरतापछि सम्पूर्ण जीवन आर्थिक समृद्धिमा समर्पण गर्ने स्पष्ट पारेका छन्। उनले आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि आफ्नो नेतृत्वमा पुनः देशलाई आर्थिक विकासको गति दिन ऐन कानुनमा आवश्यक भएअनुसार सुधार र संशोधन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले राजनीतिक पार्टी र अन्य देशहरूसँगको सहकार्यलाई नयाँ उचाइमा पुर्याउने समेत दावी गरेका छन्। प्रचण्डले प्रधानमन्त्री बनेर देशको अर्थतन्त्रमा सुधार गर्छु भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी तालमेल गर्न उच्चस्तरीय वार्ता समिति बनाएको छ। बिहिबार सम्पन्न सो पार्टीको केन्द्रीय समितिको बैठकले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा उच्च स्तरीय वार्ता समिति बनाएको बताइएको छ। वार्ता समितिमा केन्द्रीय सदस्यहरू गणेश पराजुली, डाक्टर अरनिको कुमार पाण्डे, सुमन श्रेष्ठ र गणेश कार्की रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, बैठकले यसअघि गठन गरिएको निर्वाचन घोषणापत्र तयारी समिति पनि पुनर्गठन गरेको छ। केन्द्रीय सदस्य पाण्डेको नेतृत्वमा सो समिति गठन गरिएको पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालद्वारा जारी विज्ञप्तिमा जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सिद्ध्याउन गिरोह लागेको बताएका छन्। प्रचण्ड रहेसम्म देश अप्ठ्यारोमा पर्छ भनेर मलाई खत्तम पार्न लागिरहेको उनले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू निरन्तर सङ्घर्षमा लागेको बताउँदै शहीद सुरेश वाग्लेको स्मृति काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै आफू सङ्घर्षमै रहेको कारणले विभिन्न षड्यन्त्रहरू भएको बताएका छन्। प्रतिक्रियावादीहरूले अहिले निरन्तर आफूमाथि प्रहार गरिरहेको उनको तर्क रहेको छ।
जनयुद्धका बेला पनि अपराधीहरू भनेर टाउको काट्ने कुरा थियो, अहिले पनि अस्थिरताको कारक प्रचण्ड रहेसम्म देश अप्ठ्यारोमा पर्छ भन्दै त्यसैले सिद्धाउनुपर्छ भनेर लागि परिरहेको पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। उनले भने, मैले सङ्घर्ष छोडेको भए अवसरवादीहरूले त्यस्तो भन्नु पर्दैन थियो, म अन्तिमसम्म सङ्घर्ष गर्छु भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। अहिले आफू सङ्घर्षमा रहेकोले कसले जित्छ भन्ने अवस्था नरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति रहेको छ। दर्शकबिन, यसैबीच यता इन्द्रजात्राको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिएका छन्। इन्द्रजात्राको अवसरमा काठमाडौँमा आज उपत्यकामा सार्वजनिक बिदा दिएको छ।